Welcome back to Biz Technology। Hydro पावरमा चाहिँ नयाँ विज्ञापन खोलेको छ, जुन चाहिँ शेर्पा हाइड्रो पावर कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले चाहिँ नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। भ्याकेन्सी अनाउन्समेन्ट भने दिएको छ। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Sherpa Hydro Construction Private Limited, a A class hydro power construction company, is looking for experienced, organized, dedicated and qualified Nepalese citizen for the project basis following position पनि दिएको छ। यसमा चाहिँ यो चाहिँ ए क्लास हाइड्रो पावर कन्स्ट्रक्सन हो, जुन चाहिँ यसले चाहिँ अनुभव भएको नेपाली नागरिक चाहिँ माग गरेको छ। लोकेसन दिएको छ, साइट बेस्ड पनि दिएको छ। काम गर्नुपर्ने स्थान चाहिँ साइटमा चाहिँ काम गर्नुपर्ने हुन्छ, जुन चाहिँ सेक्टर दिएको छ, hydro power and tunnel project भने दिएको छ। हाइड्रो पावरको चाहिँ टनल प्रोजेक्टको लागि चाहिँ भने दिएको छ। यसमा चाहिँ माग गरेको पोजिसनहरू दिएको छ। एकमा रहेको छ पोजिसन चाहिँ जियोलोजिस्ट, भूवैज्ञानिकको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ नम्बर्स पनि दिएको छ, जसमा एकजनाको लागि माग गरेको छ। रिक्वायरमेन्ट्स दिएको छ। यसमा आवेदन दिनको चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ। मिनिमम क्वालिफिकेसन दिएको छ। यसमा आवेदन दिनको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता दिएको छ। Bachelor's, master degree in geology पनि दिएको छ। यसमा चाहिँ मास्टर वा ब्याचलर डिग्री चाहिँ जियोलोजीमा गरेको हुनुपर्नेछ। एक्सपिरियन्स दिएको छ। Minimum 3 years of experience in hydro power project including tunnel projects पनि दिएको छ। हाइड्रो पावर सम्बन्धी चाहिँ कम्तीमा चाहिँ 3 वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ भने दिएको छ। रिक्वायरमेन्ट्स भने दिएको छ। यसमा आवेदन दिनको लागि चाहिँ आवश्यक ज्ञानहरू दिएको छ। तपाईँले चाहिँ यसलाई चाहिँ भिडियो पज गरेर आफैले चाहिँ पढ्न सक्नुहुन्छ। के के चाहिँ रिक्वायरमेन्ट्स रहेको छ, तपाईँले चाहिँ सम्पूर्ण जानकारी पढ्न सक्नुहुन्छ र यसमा आवेदन दिन सक्नुहुनेछ। दुईमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ स्टोर किपरको लागि माग गरेको छ, जसमा चाहिँ माग सङ्ख्या एकजनाको लागि माग गरेको छ। यसमा आवेदन दिनको लागि चाहिँ आवश्यक मिनिमम क्वालिफिकेसन दिएको छ। ब्याचलर डिग्री अर रिलेभेन्ट भने दिएको छ। यसमा आवेदन दिनको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ सम्बन्धित विषयमा चाहिँ ब्याचलर डिग्री गरेको हुनुपर्नेछ भने दिएको छ। एक्सपिरियन्स दिएको छ। Minimum 2 years of experience in stores inventory management in hydro power project पनि दिएको छ। तपाईँले चाहिँ store inventory management hydro power सम्बन्धी चाहिँ कम्तीमा चाहिँ 2 वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ भने दिएको छ। रिक्वायरमेन्ट्स पनि दिएको छ। अन्य ज्ञानहरू दिएको छ। तपाईँले चाहिँ यसको बारेमा तपाईँले आफैले पढ्न सक्नुहुन्छ। के के चाहिँ आवश्यक रहेको छ, सम्पूर्ण जानकारी चाहिँ तपाईँले चाहिँ भिडियोलाई पज गरेर चाहिँ हेर्न सक्नुहुनेछ। तिनमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ सर्वे पदको लागि, जुन चाहिँ सर्वेक्षक पदको लागि चाहिँ माग गरेको छ, जसमा एकजनाको लागि माग गरेको छ। यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता चाहिँ मिनिमम क्वालिफिकेसन दिएको छ। Diploma, bachelor degree in survey engineering भने दिएको छ। सर्वे इन्जिनियरिङमा चाहिँ तपाईँले चाहिँ कम्तीमा चाहिँ ब्याचलर डिग्री वा डिप्लोमा चाहिँ गरेको हुनुपर्नेछ भने दिएको छ। एक्सपिरियन्स दिएको छ। Minimum 3 years of experience in hydro power project including tunnel project भने दिएको छ। तपाईँले चाहिँ हाइड्रो पावर प्रोजेक्टसम्म चाहिँ कम्तीमा चाहिँ 3 वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ भने दिएको छ। रिक्वायरमेन्ट्स पनि दिएको छ। अन्य आवश्यक ज्ञानहरू दिएको छ। तपाईँले चाहिँ यसको बारेमा तपाईँले आफैले पढ्न सक्नुहुन्छ। भिडियोलाई चाहिँ पज गरेर चाहिँ यसलाई सम्पूर्ण जानकारी पढेर यसमा आवेदन दिन सक्नुहुनेछ। अन्य जानकारी रहेको छ। यसमा चाहिँ कसरी आवेदन दिन सकिन्छ र कहिलेसम्म चाहिँ यसमा आवेदन दिन सकिन्छ, सम्पूर्ण जानकारी तल दिएको छ। Interested and qualified Nepalese candidates are requested to apply within deadline. Curriculum vitae through email sherpahydroconstruction@gmail.com रहेको छ। तपाईँले चाहिँ यो तल दिएको जिमेलमा चाहिँ तपाईँले चाहिँ इमेलमा चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ तपाईँले चाहिँ मेल गरेर चाहिँ आवेदन पेस गर्न सक्नुहुन्छ। यसमा आवेदन दिनको लागि चाहिँ तपाईँसँग चाहिँ सिभी मात्र तपाईँले चाहिँ मेल गरेर पनि आवेदन दिन सक्नुहुन्छ भने चाहिँ दिएको छ। तपाईँले चाहिँ सिभी चाहिँ बनाएको हुनुपर्नेछ। डेडलाइन दिएको छ। यसमा आवेदन दिने अन्तिम मिति चाहिँ 2026 जुन 20 भित्र चाहिँ यसमा आवेदन दिइसक्नुपर्नेछ भने दिएको छ। Only shortlisted candidate will be contact for interview भने दिएको छ। तपाईँले चाहिँ यसमा पहिला सर्ट लिस्टमा नाम निकालिन्छ र सर्ट लिस्टमा आएको उम्मेदवारलाई चाहिँ इन्टरभ्यूद्वारा चाहिँ छनौट गरिन्छ भने दिएको छ। यसमा चाहिँ कुनै प्रकारको लिखित परीक्षा हुँदैन, मात्र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भने दिएको छ। यसमा तपाईँले चाहिँ सर्ट लिस्टमा आएको नआएको सम्पूर्ण जानकारी तपाईँले चाहिँ वेबसाइटबाट पनि थाहा पाउन सक्नुहुन्छ वा तपाईँले चाहिँ डाइरेक्ट कन्ट्याक्ट हुनेछ। तपाईँले चाहिँ सिभी बुझाएकोमा चाहिँ तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर लेखेको हुनुपर्छ। त्यसमा चाहिँ तपाईँले चाहिँ कन्ट्याक्ट हुनेछ वा तपाईँले चाहिँ आफ्नो इमेलद्वारा पनि चाहिँ इमेलद्वारा चाहिँ जानकारी हुनेछ। तपाईँ चाहिँ सर्ट लिस्टमा पर्नु भएको छ या छैन चाहिँ सम्पूर्ण जानकारी त्यहाँबाट चाहिँ तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो, कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।